आज चाहिँ हामीले एउटा नयाँ एक्सपेरिमेन्ट गरेका छौँ यहाँनिर चाहिँ। यो चाहिँ बी भ्यानम कलेक्सन हो यो है। यो डिभाइस हामीले ट्रायल गरिरहेका छौँ हाम्रो यो विजय मौरी पालन तथा कृषि फार्ममा चाहिँ। यो कसरी काम गर्दो रहेछ भनेर हामीले हेर्दाखेरिको बेला चाहिँ यो चाहिँ धेरै जस्तो इन्डियन डिभाइसहरू चाहिँ यो अगाडिपट्टि मौरीको घारमा ठ्याक्कै अगाडिपट्टि राखेर त्यो गरिन्थ्यो भने यो चाहिँ हामीले चाइनाबाट लिएर आएको यो चाहिँ बी भ्यानम कलेक्सन। यो चाहिँ घारको ठ्याक्कै माथिपट्टि हाल्ने, यसमा चाहिँ फोहोरहरू पनि केही पनि नपर्ने र मौरीलाई चाहिँ उसलाई चाहिने जति करेन्ट यसबाट सप्लाई हुने भएर त्यसलाई दिँदाखेरि चाहिँ मौरीमा चाहिँ यो बी भ्यानम कलेक्सन गर्न धेरै सजिलो हुने रहेछ। यसबाट यो हामीले ट्राई गरेको छौँ। एकैचोटि एउटा डिभाइस चाहिँ यसबाट चाहिँ यो दुई ठाउँमा दिन मिल्ने रहेछ। जस्तो हामीसँग दुईवटा छ र सिङ्गलवाला पनि छ हामीसँग है। त्यसले चाहिँ कलेक्सन गर्दाखेरि अब यसको चाहिँ राम्रोसितले बजारीकरण गर्न सक्यो भने चाहिँ हामीले मौरीको बिखहरू कलेक्सन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँनिर हामीले देखिसकेका छौँ। अब यो अघिसम्म यहाँ पानीको थोप्ला जस्तो थियो, अब अहिले हामीले यो बन्द गऱ्यौँ। यो मौरीले त्यो भेनमहरू दिन छोडिसके पछाडि त्यो सुकेछ, अहिले सुकिसकेको छ है। अब हामीले चाहिँ यसलाई चाहिँ अर्को ठाउँमा लिएर गएर चाहिँ हामीले यसमा चाहिँ के भन्छ बी भ्यानम कलेक्सन गर्छौँ। त्यो कलेक्सन गर्ने डिभाइस पनि हामीसँग छ। अहिले म त्यो पनि देखाउँछु है त हजुरहरूलाई। मौरीको भ्यानम कलेक्सन गर्ने आइछौँ।
अन्त भयो।
तारिलो हुँदो रहेछ है।
त्यो चाहिँ ख्याल गर्दा सुकिसक्यो कि छैन अब?
कोतार्नु पनि।
यो सुइसक्यो। खास त अब हामीले त्यो पन्जा लिएर आउन नानी। हेर्नुहोस् त ल, त्यो छिरबिर छिरबिर देखिरहेको छ नि यहाँ, देखेको छ?
सबै
यताबाट त देखेको छ
देखिएको छ। हल्का लाइटमा फर्काउनु अनि देखिन्छ। यता यता फर्काएपछि
होइन, यताबाट चाहिँ खिच्नु त, यतापट्टि साइडमा देख्नु है।
मजाले।
सानो हुन्छ कि तपाईँ?
खास यसलाई चाहिँ सिधै चाहिँ हातमा नछुनु भन्छ कि होइन।
यसलाई चाहिँ मास्कहरू पनि लाउनुपर्छ, किनभने त्यो आफूले इनहेलभित्र कस्तो सेतो ट्याक्कै निस्क्यो नि।
मास्कहरू पनि लाउनुपर्छ,
निकै दियो अहिलेसम्म नधोएको। एकैचोटि धुँदाखेरि त यसले त थुप्रो दिएछ।
यसमा भेनाम सँगसँगै त्यो मौरीको जिउहरूमा टाँसिएका कुराहरू पनि अलिअलि टाँसिन्छ होला जस्तो लागेको छ।
टाँसिँदैन होला यो, यति धेरै आउँछ भन्ने क्या रहेछ है। यो हो त, हो
सिसा नै छ।
कति कडा हुँदो रहेछ त यो।
अघि तातेको हुन्छ सिसा, तुरुन्तै सुकाइसक्छ नि त त्यसले।
डायमन्ड भन्दा पनि कडा भन्दा महँगो छ।
लिक्विड गोल्ड, गोल्ड भन्छ यसलाई, Liquid gold.
गोल्ड। ल यो फर्स्ट टाइम होइन, फर्स्ट एक्सपिरियन्स त निकै आउँदो रहेछ हौ।
निकै अहिलेसम्म कहिले पनि नगरेको हुनाले मौरी सबै एक्साइटेड भएर।
झुम्यो नि लास्टै झुमेछ है।
मौरी पनि बाक्लो छ नि।
एक ग्रामको कति भन्छ अरे मार्केटमा उनीहरूको भनाइअनुसार चाहिँ
उनीहरूको भनाइअनुसार त 12,000 भन्छ।
$50, अझ त्यो क्वालिटी अनुसार $150सम्म लेखाएको।
अझै आएको छैन
अनि एभरेज नेपालको त भेट्ला $100।
भर्खर आउँदैछु।
यो चाहिँ ग्लोभ, त्यसपछि पुरै मास्क होइन, पिपी लाएर गर्नुपर्छ।
होइन, रेगुलर गर्ने भएपछि त त्यसको सबै इक्विपमेन्टहरू रेडी छ होला। घोडै हुँदो रहेछ त्यो कोरोना नै।
त कति ग्राम जस्तो आयो।
ल
अझै आएको छैन।
ठिकै छ।